दर्शक महानुभावहरू, तपाईँलाई भोइस नेपालको यो विशेष लाइभ कार्यक्रममा हार्दिक स्वागत छ। हामी सिधा प्रसारण जापानबाट गरिरहेका छौँ। र पछिल्लो समयमा जसरी देशमा भएका घटनाहरू त्यो माथि भोइस नेपालले ठाडो नजर प्रहार गरेको छ, हामीले त्यस्ता घटनाहरूलाई हामी यो विशेष लाइभ कार्यक्रममा प्रसारित गर्दै आइरहेका छौँ, बहसको विषय बनाउँदै आइरहेका छौँ। र आजको विषय हामी डाक्टर गोबिन्द केसी जो 16 पटक सत्याग्रहका लागि इलाममा जानुभएको छ र त्यहाँ आन्दोलन गर्नका लागि उहाँ चाहिँ सत्याग्रह बस्नुभएको छ। आखिर के का लागि सरकार कहाँनिर चुक्यो त? के कुरामा चाहिँ सरकारसँग सहमति भयो जसले गर्दा 16औं अनसनमा चाहिँ डाक्टर गोबिन्द केसी बस्नु त? हामीसँग यस आन्दोलनका एकजना अभियन्ता प्रितम सुवेदी हुन्छ। प्रितमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, गोबिन्द केसी 16 पटक अनसनमा किन बस्नुभयो त?
डाक्टर गोबिन्द केसीको माग सामान्य छन्। प्रत्येक नेपालीले सस्तो, सुलभ र गुणस्तरीय चिकित्सा शिक्षा पाउनुपर्छ, पढ्न पाउनुपर्छ।
हजुर
हामीले हस्पिटलमा एकदम हामीले हाम्रो गाउँठाउँमै गुणस्तरीय सेवा पाउनुपर्छ हस्पिटलबाट र प्रत्येक गाउँठाउँका बासिन्दाले पनि गाउँठाउँका बासिन्दाले सस्तो, सुलभ र गुणस्तरमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भनेर डाक्टर गोबिन्द केसी पटक पटक सत्याग्रहमा बस्दै आउनुभएको हो। र यो उहाँको 16औं सत्याग्रह 15औं सत्याग्रहको निरन्तरता हो। किन भन्दाखेरि 15औं सत्याग्रहमा सरकारले यो बुदामा जुन जुन बुदामा सहमति गरेको थियो त्यो बुदा पालना नभएपछि डाक्टर गोबिन्द केसी 16औं सत्याग्रहमा बस्नुभएको हो।
हजुर, डाक्टर गोबिन्द केसीको अवस्था एकदम क्रिटिकल छ, नाजुक छ, तपाईँलाई थाहा छ। आइसियुमा लानुपर्ने अवस्था छ।
हजुर, हो हो,
कसरी आइसियुमा लानका लागि त्यही ठाउँमा छैन, त्यस्तो हस्पिटलै छैन। अब के गर्नुहुन्छ, के गर्नुहुन्छ?
छैन छैन, हजुर छैन।
उहाँको अवस्था त नाजुक छ त।
अब हामीले डाक्टर गोबिन्द केसी सरलाई सरको सहयोगी मार्फत अघि कुरा गरेका थियौँ।
हजुर
सरलाई गाह्रो भयो भन्दा पनि सरले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि यो इलाममा आज म आएर यहाँ बसेको छु, तर यहाँको नागरिकलाई यति गाह्रो हुँदाखेरि इलाममा त सुविधा छैन, एउटा आइसियु पनि रहेन रहेछ होइन। यहाँको नागरिकले यही हस्पिटलमा उपचार पाउनुपर्छ, यही सबै सेवा पाउनुपर्छ भनेर जुन सरले उठाउँदै आउनुभएको छ। सधैँ विराटनगर सधैँ धरान लाने हो त इलाम र इलामभन्दा माथिका पहाडका जिल्लाहरूका बासिन्दालाई पनि त आफ्नै जिल्लामा उपचार होस् भन्ने सबैको चाहना हो नि त होइन। गाह्रो साह्रो पर्दाखेरि अब डाक्टर केसीको अवस्था एकदम क्रिटिकल भइरहेको अवस्थामा चाहिँ हामीले सरलाई रिक्वेस्ट गरिरहँदा पनि सरले मानिरहनु भएको छैन।
हजुर,
म यहीँ बस्छु, यहाँको बासिन्दाले जसरी।
प्रितमजी, जस्तो अवस्था क्रिटिकल भइसकेपछि तपाईँलाई थाहा छ, हेल्थ is wealth.
हजुर हजुर
पहिला त आफ्नो स्वास्थ्य हुनुपर्ने, स्वास्थ्य नै उहाँ स्वस्थ हुनुहुन्न, उहाँलाई चाहिँ एकदम क्रिटिकल अवस्था छ भने तपाईँको त्यो 16औं अनसनको अर्थ के रह्यो भन्नुहोस् त?
हजुर हो, हजुर हो, हजुर हो।
किन मानिरहनु भएको छैन?
होइन, यहाँले भन्नुभएको कुरा ठिक हो, तर सर चाहिँ के भन्नुहुन्छ भने यो माफियामुखी जुन अहिले जुन सरसँग चेन्ज भएर जुन विद्यार्थी मारा ऐन ल्याइराखिएको छ, जनता मारा ऐन ल्याइराखिएको छ, जुन विद्यार्थीहरूलाई तहस नहस विद्यार्थीलाई जुन मोटो रकम तिरेर मेडिकल शिक्षा पढ्ने ऐन ल्याउन खोजिएको छ, त्यो ऐनभन्दा मलाई मृत्यु नै स्वीकार्य छ भनेर भनिरहनु भएको छ।
हजुर,
तर हामीले तपाईँले भने जस्तै सर पहिला स्वस्थ हुनुपर्छ भनिरहँदा सरले सकेसम्म अहिलेको अवस्थामा म यहीँ ठिक छु, बरु अब केही पर्यो भने बरु भनौँला, अहिलेलाई म एकदम यहीँ ठिक छु भनेर मानिरहनु नै भएको छैन। हामी अनुरोध चाहिँ सरलाई गरि नै रहेका छौँ।
तपाईँ प्रितमजी, तपाईँ युवा, एउटा युवा नेतृत्व पनि गरिरहनु भएको छ, एउटा युवा व्यक्तित्व हो, तपाईँमाथि जनताको आशा भरोसा छ। तपाईँ अहिले यो गौरवशाली आन्दोलनमा हुनुहुन्छ। स्वास्थ्य भनेको एउटा संवेदनशील विषय हो, सबैलाई थाहा छ होइन? तर प्रितमजी, यहाँनिर तपाईँ छातीमा हात राखेर तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ, तपाईँले भनिदिनुपर्छ कि तपाईँ जुन आन्दोलनमा अहिले हुनुहुन्छ, जुन आन्दोलनको नेतृत्व डाक्टर गोबिन्द केसीले गरिराख्नु भएको छ, त्यो आन्दोलनलाई काङ्ग्रेसले उस्काएको हो।
हजुर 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 हजुर
काङ्ग्रेसका पूर्व स्वास्थ्य मन्त्री समेत रहेका युवा नेता गगन थापाले चाहिँ आन्दोलन गर्नुहोस् भनेर गोबिन्द केसीलाई गरे, त्यो अनुसार गर्यो भन्ने आरोप छ नि, के हो भन्नुहोस् त?
हजुर,
तपाईँ यो अभियन्ताको लिडिङ गरेको स्पष्ट पारिदिनुहोस्।
होइन, त्यो बिल्कुल गलत हो, त्यो बिल्कुल गलत हो होइन।
हजुर
किन भन्दाखेरि डाक्टर केसी आजसम्म 2069 सालदेखि कति पटक 15औं पटकसम्म 16औं पटक, अहिले त 16औं पटक जुन सत्याग्रह गर्दै आइरहनु भएको छ, सबभन्दा बढी त कङ्ग्रेस सरकारमा भएकै पालामा छ। त्यसकारण फलानु दलले उस्कायो, चिलानो दल, यो दलले उस्कायो भन्ने गलत आरोप हो। डाक्टर केसीले उठाउनु भएको माग यदि अहिले पनि सरकारले म पुरा गरिदिन्छु अथवा सम्झौता त्यो अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्ने हो भने सरले अहिले नै सत्याग्रह तोड्ने अवस्था छ। त्यही भएर फलानुले उस्काएको, चिलानुले उस्काएको भन्ने हुँदैन, भन्ने छैन, त्यो गलत हो, बिल्कुल गलत आरोप हो। यहीँबाट म सबै साथीहरूलाई प्रश्न पार्न चाहन्छु, यो नागरिक आन्दोलन हो।
यसमा कसको कसको सहभागिता छ प्रितमजी?
डाक्टर केसीले
ल भनिदिनुहोस् न, तपाईँलाई थाहा छ नेपालमा अहिले प्रतिपक्ष दलमा अपोजिसनमा नयाँ शक्ति पनि छ, विवेकशील दल अहिले फुटेको छ, तर पनि उहाँहरूको पनि सहमति छ भने अब जस्तो नेपाली काङ्ग्रेसले पनि सपोर्ट गरिरहेको छ, तपाईँलाई सरकारवादी दलले सपोर्ट गरिरहेको छ त?
यसमा म तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु।
हजुर,
यसमा के हो भन्दाखेरि जो नागरिकले चाहिँ नेपालमै बसेर एउटा गुणस्तरीय शिक्षा, चिकित्सा शिक्षा हेर्न, चिकित्सा शिक्षा चाहेको छ, जसले राम्रो उपचार चाहेको छ, त्यो सबै नेपालीले यो अभियानलाई साथ समर्थन दिएका छन्। नेकपाको यो दलको ऊ दलको भन्दा पनि एउटा नागरिकको हिसाबले प्रत्येक नागरिकले यसमा सहभागी जनाइरहेका छन्। यो मुभमेन्टमा सबैको उत्तिकै सहभागी छन्।
99% मागहरू, 99% मागहरू पुरा भइसकेको छ, सरकारको दाबी छ। अनि किन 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 अनसनमा बस्नु पर्यो?
अब
के का लागि अनसनमा बस्नु पर्यो?
त्यो गलत हो। 99% माग भनेर उहाँहरूले गलत कुरा गरिरहनु भएको छ। म यहीँबाट सबैलाई प्रश्न के पार्न चाहन्छु भने उहाँहरूले योभन्दा अगाडि माननीय शिक्षा मन्त्रीज्यूले डाक्टर गोविन्द केसीसँग भएकै सम्झौता अनुसार मैले विधेयक संसदमा दर्ता गराएको थिएँ भनेर भन्नुभएको थियो, तर उहाँले पुरै चेन्ज गर्नुभएको थियो। उहाँले चेन्ज गर्नुभएको पछि उहाँले आफैले स्वीकार्नुभयो जब डाक्टर केसीसँग सरकारले सहमति गर्यो। मतलब उहाँहरूले सुरुमा जहिले पनि गलत बोलिरहनुहुन्छ, ठग्नुहुन्छ, बा यो आन्दोलन दबाउन सकिन्छ कि बा अरूलाई बेकुफ बनाउन सकिन्छ कि भनेर, तर त्यो गलत हो। यो पालि काठमाडौँ बाहिरको हकमा एउटा विश्वविद्यालयले पाँचवटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन पाइँदैन, तर उहाँहरूले झापामा रहेको बीएनसी मेडिकल कलेजलाई त ऐनमा केही उनी गर्नु भएन, सिधै सम्बन्धन दिनु नै भयो।
हजुर,
साथसाथै काठमाडौँ बाहिर खुल्ने जतिौँ पनि गल्ली गल्ली पछि खुल्ने मेडिकल कलेजमा जहाँ गुणस्तरको उहाँहरूलाई मतलब छैन, भोलिका दिनमा जसले पनि यति पैसा तिर्छ भने उसलाई मेडिकल कलेज सञ्चालन गर्न दिने भन्ने कुरा जुन ऐनमा राख्न खोजिरहनु भएको छ, त्यो चाहिँ आजसम्म हामी लडेर जति पनि आयौँ त्यो सबै कुरा त्यसले बिगारेको छ। हाम्रो 15औं सत्याग्रहसम्म लड्दै आएको कुरा चाहिँ त्यो ऐनले सबै धराशायी नै बनाइदिएको छ। त्यसकारण यो 99% गलत हो। 95% जुन हाम्रा युवा सांसदले पनि यसो मिडियाहरूमा भनेका कुराहरू आइरहेछन् त्यो गलत हो। डाक्टर केसीले उठाउनु भएको मुख्य बुँदा नै चेन्ज गरिएको छ।
तपाईँलाई काङ्ग्रेसले चाहिँ उस्काएको होइन, यो चाहिँ जुन किसिमको एकजना राज्य मन्त्रीले भनेको यो कुरा हो।
त्यसकारण यो होइन,
मैले तपाईँलाई उहाँको नाम पनि भन्न सक्छु, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले चाहिँ काङ्ग्रेस नेता जो पूर्व स्वास्थ्य मन्त्री गगन थापाले चाहिँ डाक्टर केसीलाई उस्काएको, त्यसैले अहिले युवाहरू रोडमा हुनुहुन्छ, अहिले उहाँहरू हातमा ब्यानर सहित यो 16औं अनसनमा हुनुहुन्छ।
त्यस्तो उस्काएको होइन। तपाईँहरू एकपटक हेर्न सक्नुहुन्छ ट्विटरतिर गएर, तपाईँहरू ट्विटरतिर गएर हेर्नु।
के भन्नुहुन्छ? यसलाई स्पष्ट पारिदिनुहोस् त।
होइन, यो होइन, कङ्ग्रेसले उचालेको यो
तपाईँ युवा नेता हो, भोलि तपाईँको काँधमा धेरै कुराको नेतृत्व गर्नुपर्ने आवश्यकता छ यहाँनिर।
हजुर हो, मलाई बिल्कुल थाहा छ सर तपाईँले भन्नुभएको कुरा। कङ्ग्रेसले यो मुद्दालाई एउटा प्रतिपक्षको दलको हिसाबले, नागरिकको स्वास्थ्यको हिसाबमा उसले बाहिरबाट अथवा जो हाम्रो यो मुभमेन्टमा ऊ आएर सहभागी भएको होला, तर उचालेको भन्ने कुरा बिल्कुल गलत हो सर। यो कसैले पनि उचालेको होइन। डाक्टर केसीको यो मुभमेन्ट एउटा नागरिक आन्दोलन हो, प्रत्येक नागरिकको माग सम्बोधन गर्छ यसले। त्यसकारण प्रत्येक नागरिकले यो मुभमेन्टमा साथ सहयोग जनाएका हुन्, सहभागी जनाएका हुन्।
हजुर, तपाईँ युवा पनि हुनुहुन्छ एकजना, अहिले तपाईँ अभियानमा संलग्न हुनुहुन्छ, सक्रिय हुनुहुन्छ।
हजुर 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 हो हो।
तपाईँले किन डाक्टर गोविन्द केसीलाई छोडेर काठमाडौँ आउनुभयो?
मैले बुझिनँ सर यहाँले भन्नुभएको प्रश्न।
तपाईँ डाक्टर गोविन्द केसीलाई छोडेर किन काठमाडौँ आउनुभयो भन्नुहोस् त? के रणनीतिका लागि आउनुभयो? आन्तरिक कुरो बताइदिनुहोस् खुलेर, सबै विश्वभरका नेपालीहरू जान्न चाहन्छन्, सुन्न चाहन्छन्।
अहिले इलामबाट भन्नुभएको हो। इलामबाट किन आउनुभएको भनेर सोध्नु भएको हो।
हजुर, हो।
पहिलो कुरा त सर म इलाम गएकै छैन, म काठमाडौँमै छु। डाक्टर केसी एक्लै जानुभएको हो इलाम सत्याग्रहको लागि। यहाँ चाहिँ म डाक्टर केसीलाई अब केही समयपछि जान्छु होला भेट्नलाई।
तर यहाँको अहिलेको यो काठमाडौँमा जुन अब हामी सरकारलाई दबाब दिइरहेको छौँ, मेन त काठमाडौँबाट बढी दबाब दिँदाखेरि सरकारले सुन्ने हुनाले यही काठमाडौँमा चाहिँ आन्दोलनको नेतृत्व गरेर म सरकारलाई हामी धेरै साथीहरूले, म लगायत सम्पूर्ण धेरै युवा साथीहरूले दबाबका कार्यक्रमहरू सृजना गरिरहेका छौँ।
तपाईँलाई आजको दिनमा कसको सहयोग छ भन्नुहोस् त? म त्यहाँ डाक्टर माथेमाको नाम पनि देखिरहेको थिएँ, उहाँको सहयोग कस्तो छ? अनि उहाँ लगायत विज्ञहरूको, विभिन्न विद्यार्थीहरूको जुन यो स्वास्थ्य एकदमै देश नै स्वास्थ्यबाट गुज्रिरहेको अवस्थामा माथि उठाउने प्रयासमा गोविन्द केसी हुनुहुन्छ, त्यो पोजिटिभ माग छ।
हजुर हजुर हजुर
तर सोह्रौँ सोह्रौँ पटक भनेको यो त देशलाई चाहिँ केही न केही अलिकति षड्यन्त्र छ कि भन्ने आरोप छ नि। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, अलिकति तपाईँलाई थाहा छ यो देश बनाउन युवाहरूले चाहिँ मरिमेट्नुपर्छ, युवाहरूको अहिले आवश्यकता छ, सकारात्मक युवाहरूको ठुलो जमातको आवश्यकता छ।
हजुर हजुर हजुर।
तर सरकारलाई कामकाजलाई रोक्ने गरी यसरी एकपछि अर्को आन्दोलन भइरहँदा यो देशको लागि हानि होइन?
तपाईँले उठाउनुभएका कुरा एकदम जायज छन् र डाक्टर केसीले केवल एउटै मात्रै कुरा भन्नुभएको छ, म हामीसँग भएको सम्झौता अनुरूप यदि चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गरिदिने हो भने म सत्याग्रह टुङ्ग्याउँछु। अर्थात् एउटै बुँदा राखेर एउटा मान्छे पटक पटक सत्याग्रहमा बसिरहेको छ। यो त सरकारलाई चाहिँ लाज लाग्नुपर्ने कुरा हो। सम्झौता गर्ने, म तपाईँको माग पुरा गरिदिन्छु भन्ने, अनि अन्तिममा नगरेपछि के विकल्प रह्यो ल भन्नुहोस् त।
अब तपाईँको आन्दोलन आज कति दिन भयो भन्नुहोस् त? 7 दिन भयो।
हजुर हो हो
7 दिन भइसक्दा गोविन्द केसीको अवस्था एकदम क्रिटिकल छ। मैले भर्खरै मात्र त्यहाँ इलामबाट समाचार प्राप्त गरेको छु, तपाईँलाई थाहा छ कि छैन भने उहाँको यो क्रिटिकल अवस्थालाई अब यही अवस्थामा चाहिँ आन्दोलन कन्टिन्यू जान्छ कि उहाँलाई उपचार गर्नका लागि काठमाडौँ ल्याउनुहुन्छ, के हुन्छ भन्नुहोस् त?
हजुर हो हो हो। हामी सरलाई आग्रह गरिरहेका छौँ र सरकारलाई पनि डाक्टर केसीको अवस्था एकदमै क्रिटिकल भइरहेको बेलामा उहाँले उठाउनु भएको माग सम्बोधन गरिदिनुहोस् भनेर आग्रह गरिरहेको छौँ। र अब डाक्टर केसीको अवस्था एकदमै गाह्रो भयो भने हामी उहाँलाई सरले त मान्नु भएको छैन केसी सरले, तर रिक्वेस्ट गरेर सरलाई अब काठमाडौँ नै हुन्छ होला कि के हुन्छ त्यसको लागि पनि हामी सरसल्लाह चाहिँ गर्दैछौँ।
सरकारसँग तपाईँको कुनै सम्झौता नभइकन आन्दोलनमा आउनुभएको हो, त्योभन्दा अगाडि कुनै किसिमको डिल भएन भने हामी पूर्व सूचना नदिकन नै यो किसिमको जुन सत्याग्रह भइरहेको छ त्यो हो होइन? के हो फरक?
मैले बुझिनँ सर, फेरि एकपटक भनिदिनुहोस् न।
जुन अहिले सातौँ पटक सत्याग्रहमा हुन्छ भन्नाले यो सातौँ पटक 7 दिन भइसक्यो, यो 16औँ पटकको सत्याग्रह हो होइन?
7 दिन। हजुर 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 हजुर।
र सरकारसँग यो सत्याग्रह गर्नुभन्दा अगाडि कुनै किसिमको भएन, त्यस्तो छलफल भएन?
म यहीँबाट सबैलाई प्रश्न पार्न चाहन्छु, 15औं सत्याग्रहको 27औं दिनमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन निर्णायक भूमिका खेलेर उहाँले के भन्नुभएको थियो भने, डाक्टर केसीज्यू तपाईँले उठाउनुभएका सम्पूर्ण माग एउटा कम्युनिस्ट पार्टीले उठाउने माग हो, अर्थात् हाम्रो माग तपाईँले बोलिदिइरहनु भएको रहेछ, तपाईँ सही हुनुहुन्छ, अब तपाईँले कहिले पनि सत्याग्रह बस्नु पर्दैन।
हजुर
नेकपाका अर्का दलका अर्का नेता सुभाष नेङमाङजीले पनि अब तपाईँ कहिले पनि सत्याग्रहमा बस्नु पर्दैन, यी मागहरू जनताका माग हुन्, हाम्रा माग हुन्, हामी पुरा गरिदिन्छौँ भन्नुभयो। र त्यस पछाडि त्यसको 15 दिनपछि डाक्टर गोविन्द केसी सरसँगै हामी केही साथीहरू सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्न गएका थियौँ। तर त्यहाँ भेट्न जाँदा पनि उहाँले तपाईँसँग भएको सहमति अनुसारै विधेयक पारित हुन्छ भनेर आश्वासन दिनुभएको थियो। केही समयपछि प्रधानमन्त्रीज्यू बिरामी भएर शिक्षण अस्पतालमा भर्ना हुँदाखेरि त्यतिखेर पनि डाक्टर केसी भेट गर्न जाँदा तपाईँसँग भएको सहमति अनुरूपै विधेयक पारित हुन्छ भन्नुभयो। तर अहिले उहाँ आश्चर्यजनक ढङ्गले किन किन पछाडि गइरहनु भएको छ, किन सम्झौता भन्दा बाहिर गइरहनु भएको छ, यो चाहिँ अचम्मको कुरा छ।
हजुर।
यसमा हामी पनि आश्चर्यचकित भएका छौँ।
र अब यो आन्दोलनले तपाईँलाई थाहा छ 16औँ पटक भनेपछि जनता पनि वाक्क दिक्क भइसक्यो। तर एउटा किसिमको समझदारी गोविन्द केसी पनि जति बेला त्यो 15औँ पटकको अनसन तोडिसकेपछि समझदारी भयो, अब चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छैन भनेरै सबै कुरा टुङ्गिएको अवस्था थियो होइन? र यो 16औँ पटकको अवस्थाले चाहिँ अझै एउटा किसिमको शङ्काको दृष्टिकोणबाट हेरिएको छ।
हजुर हजुर।
तपाईँ क्लियर पारिदिनु कि यस कारणले हामी अनसनमा बसेका हौँ र यो यो कुरा भएन, यो यो मागहरू भएन, अझै मागहरू थप्दै गइरहेको अवस्था छ डाक्टर केसीले, त्यो किन? जस्तो अब आज हिजो एउटा स्वास्थ्य मात्रै केन्द्रित माग हो या अरू मागहरू पनि छ भन्नुहोस् त?
क्लियरली भनिदिनु भएको छ प्रितमजी।
म क्लियर पारिदिन्छु।
हजुर।
डाक्टर गोविन्द केसीले अहिलेसम्म सत्याग्रहमा बसेपछि केही नै भएको छैन भन्ने गलत हो। गल्ली पछि जुन मेडिकल कलेज, जुन गुणस्तरहीन, केवल पैसा उठाउनको लागि मात्रै जुन गुणस्तरहीन कलेजहरू खुल्नेवाला थिए त्यो खुलेनन्, त्यसमा रोकियो।
हजुर।
जो मान्छे स्वास्थ्य सेवालाई चाहिँ एउटा स्वास्थ्य सेवा माथि जो खेलवाड गर्नलाई तयार भएर बसेका थिए तिनीहरूले खेल्न पाएनन्। जनताको स्वास्थ्यसँग गुणस्तर शिक्षा, गुणस्तर चिकित्सा शिक्षा एकपछि अर्को गर्दै गुणस्तर हुँदै गइरहेको अवस्था छ। अर्को भनेको यहाँले मलाई सोध्नु भएको जुन कुरा छ, डाक्टर गोविन्द केसीले योपालि उठाउनु भएको माग आज यदि यो चिकित्सा शिक्षा विधेयक बन्ने हो भने, ऐन भएर पारित हुने हो भने प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक प्रदेशमा एक एकवटा सरकारी मेडिकल कलेज खुल्छ र प्रत्येकले त्यही उपचार पाउँछन्।
हजुर।
हामीले कति पटक सुनेका छौँ, हामीले धेरै पटक सुनेका छौँ, फलानु गाउँबाट ल्याउँदा हेलिकप्टरमा बिरामी ल्याउँदा ल्याउँदा कहिलेकाहीँ मौसम प्रतिकूल भएर बिरामीको ज्यान गएको अवस्था, अनि कहिलेकाहीँ हेलिकप्टर दुर्घटनामा मान्छे,
हजुर।
यी सबै कारणले डाक्टर केसीले के भन्नुभएको छ भने यदि प्रत्येक ठाउँमा एउटा प्रदेशमा एउटा मेडिकल कलेज सञ्चालन हुने हो भने त्यहाँका स्थानीय थिएन, सबैजनाले त्यही उपचार गर्न पाउने थिए।
प्रितमजी, तपाईँलाई थाहा छ डाक्टरहरू दुर्गम क्षेत्रमा जान मान्दैनन् आजको दिनमा पनि।
अनि
तपाईँहरू सुगम क्षेत्रमा मात्रै बस्न मान्नुहुन्छ, किन आखिर यो के का लागि भन्नुहोस् त?
यस्तो हो सर, यस्तो हो, म यहाँलाई स्पष्ट पार्छु, जुम्लामा यदि एउटा मेडिकल कलेज खुल्ने हो भने जुम्लामा जो विद्यार्थीहरू अध्ययन गर्छन् ती विद्यार्थीहरूले जुम्लाकै मेडिकल कलेजमा सुविधा दिने थिए, त्यहीँ बसेर उपचार गर्ने थिए। आज के भयो भने काठमाडौँमा जुन हामीले डाक्टर उत्पादन भइरहेछन् काठमाडौँ उपत्यकामा, ती मान्छेहरूलाई चाहिँ जुम्ला पठाउँदा जसले धेरै पैसा तिरेर मेडिकल कलेज, मेडिकल शिक्षा पढेका हुन्छन्, उनीहरू बाहिर जान मान्दैनन्, गाउँ गाउँ जान मान्दैनन्। तर यदि गाउँमा मेडिकल कलेज खुल्ने हो भने गाउँकै स्थानीय त्यहीँ पढ्थे, त्यही गुणस्तरीय चिकित्सा शिक्षा सस्तो सुलभमा पाउँथे र त्यही उपचार गर्थे र प्रत्येकले त्यहीँबाट उपचार पाउँथे। यही मागहरू राखेरै डाक्टर केसी सत्याग्रहमा बसिरहनु भएको छ। तर सरकार भने आफू निकटका मान्छेलाई, सरकार भने अहिले पनि सरकारी मेडिकल कलेजलाई होइन, निजी मेडिकल कलेजलाई प्रोत्साहन गर्ने हेतुले अगाडि बढिरहेको भान हुन्छ, त्यो देखिरहेको छ।
र अब सरकारले मानेन भने के गर्नु छ?
सरकारले आफैले गरेको सम्झौता हो। त्यसकारण म यहीँबाट पनि सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई म के आग्रह गर्छु भने तपाईँले आफैले गरेको सम्झौता यदि पालना गर्नुभयो भने यसमा 100 त के 200% तपाईँले अहिले पनि तपाईँले जस लिने अब ठाउँ छ। तपाईँलाई सबैले वाइ वाइ भन्ने छन्, किनभने त्यो सम्झौता तपाईँले प्रत्यक्ष अग्रसर भएर गर्नुभएको सम्झौता थियो। त्यसकारण उहाँले सम्झौता गर्नुहुन्छ भन्नेमा आश्वस्त छौँ, विश्वस्त छौँ।
सरकारले, तपाईँलाई थाहा छ, सरकारले चाह्यो भने गोविन्द केसीलाई पदबाट निकाल्न सक्छ। उहाँ सरकारी कर्मचारी हो, आन्दोलन गर्न पाउने अब नियम छैन त खास भन्यो भने कानुन अनुसार त। तर यसरी आन्दोलनमा बसिरहँदा तपाईँलाई पनि लाग्दैन अब कि यो एक किसिमको सरकार विरोधी काम मात्रै गरिरह हो भन्ने किसिमको अलिकति धेरै ठाउँबाट मलाई प्रश्न आयो कि गोविन्द केसीले यो नौटङ्गी गर्यो भन्ने किसिमको प्रश्नहरू पनि आएको छ।
हजुर हजुर हजुर।
मैले त्यो आधारले तपाईँलाई सोध्दैछु, के हो यो विषयमा क्लियर पारिदिनु त सुवेदीजी।
डाक्टर गोविन्द केसी एउटा चिकित्सक हो र आफ्नो क्षेत्रमा भएको विकृति विरुद्ध जो पनि प्राध्यापकले, उहाँ एक प्राध्यापक पनि हो, उठाउन पाउँछ। एउटा नागरिकको हिसाबले उहाँ डाक्टर एउटा कर्मचारी भन्दा पनि पहिला एउटा नागरिक हो, नागरिकको हिसाबले र आज उहाँ एउटा सत्याग्रह भइसकेपछि 16औं सत्याग्रहमा आइसक्दा मलाई लाग्छ अब यो यसरी बोल्नुहुन्छ कि हुँदैन भन्ने विषयमा धेरै छलफल भइसकेको छ।
हजुर।
उहाँले आफ्नो क्षेत्रमा रहेको विकृति एउटा नागरिकको हिसाबले, एउटा सत्याग्रहीको हिसाबले अब उठाउन पाउनुहुन्छ र मिल्छ नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर प्रितमजी, हामी कार्यक्रमको अन्त्य अन्त्य
र सरकार विरोधी नौटंकी भनेर चाहिँ यो केवल उहाँलाई लागेको आरोपहरू मात्रै हो। उहाँले भनेका, म फेरि फेरि दोहोऱ्याइरहेको छु, उहाँले भनेका मागहरू पुरा हुन् भने उहाँको त्यो सरकार गिराउने, जुन सरकार ढाल्ने भन्ने जुन तथाकथित आरोपहरू छ त्यो बिल्कुल गलत हो। उहाँले उठाउनु भएको यदि माग पुरा हुन्छन् भने उहाँ अहिलेबाट आन्दोलन स्थगित गरेर आफ्नो काममा, उहाँ एक चिकित्सक हो, आफ्नो काममा फर्किनुहुन्छ।
हजुर, समय दिनुभयो, तपाईँलाई हामी फलोअप गर्नेछौँ यो आन्दोलन कहाँसम्म पुग्दो रहेछ र डाक्टर गोबिन्द केसीको जायज माग हुन् भनेदेखि ती जायज माग सरकारले पुरा गर्नुपर्दछ र जनताका हितका लागि आवाज उठाएका जुनसुकै व्यक्तिले पनि आवाज उठाओस्, जुनसुकै माग पनि होस्, जनताको हितका लागि छ, स्वास्थ्यका लागि छ भने ती सम्बोधन गरियोस् भन्ने हाम्रो पनि चाहना हो र हामी तपाईँलाई फलोअप गर्नेछौँ र एकदम समय दिइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई यहाँबाट विश्वभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्फत जुन विचार राख्न दिनुभयो, जुन यहाँले जुन अझै पनि प्रश्न नभएका कुराहरू जुन मैले प्रश्न पार्ने मलाई मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै र ओएस नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ वेस्ट नेपाल हेर्दै हुनुहुन्छ भने हामीसँग अहिले जुन सोह्रौँ पटक सत्याग्रहमा हुन्छ डाक्टर गोबिन्द केसी, त्यो अभियानका अभियन्ता प्रितम सुवेदी र वेस्ट नेपाललाई हेरिराख्नु भएको छ विश्वभरबाट। तपाईँहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई तपाईँहरूको प्रतिक्रियाको पनि खाँचो पर्दछ, त्यसका लागि westnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला र हामीलाई देश तथा विश्वका न्युजहरू एकैसाथ तपाईँले फलोअप हेर्न सक्नुहुनेछ, त्यसका लागि www.westnepal.com पनि जानुहोला भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।